भटभटे माइला र रिया शाहको जोडीलाई सबै दर्शकले मन पराइराख्नु भएको थियो होइन। अहिले अब रिया शाह एकाएक चाहिँ यो सिरियलबाट बाहिरिनु भएको छ, विभिन्न प्रकारका कुराहरू आइरहेको छ, झगडा हो कि पैसाको कुरा नमिलेको हो कि भनेर के हो बेगम?
त्यो त मैले सारा इन्टरभ्यू दिइसकेँ, सबै
त्यो त के हो सुनौँ न, आज अब सबैतिर बोल्नु मेरो पनि बोलिदिनु नि त।
वास्तविक सबै बताइसकेको छु।
के हो भन्नु त, वास्तविक के हो भन्नु त?
होइन, उहाँले अब कलाकारिता नै छोड्यो भनेर बाहिर भएको, सिरियल मात्रै होइन, अहिलेलाई अब केही समयपछि भन्नुभयो, पछि आउनु होला भन्ने छ।
ए भनेपछि उहाँले कलाकारिता नै छोड्नु भएको हो?
हजुर, त्यही भन्नुभएको।
किन छोड्नु भएको होला? तपाईँसँग त राम्रो, तपाईँलाई केही भन्नुभयो भने त यो यो कारणले गर्दा म कलाकारिता छोड्दैछु अथवा हुन्छ नि होइन, त्यस्तो केही पनि भएन?
खै अब हामीलाई बुढाको बिजनेस भन्नुभएको हो, त्यही नै होला।
ए ओके। अब बेगमको भनाइलाई आधार मान्दा हामी यो कुरो भन्न सक्छौँ, रिया शाहलाई अब हामीले कुनै पनि सिरियलमा, कुनै पनि म्युजिक भिडियोमा अथवा कुनै पनि मुभीमा देख्न पाउँदैनौँ।
होइन, अब मान्छेले बोल्ने एउटा गर्ने एउटा गर्छन्, उहाँको त्यस्तो
तपाईँलाई उहाँले भन्नुभएको हो?
हो।
उहाँले नै भनौँ म दाइ अब कलाकारितामा लाग्दिनँ,
अब यहाँ मान्छेले के भन्छन्, उही झगडा पऱ्यो, उही पैसाको लेनदेन भनेर भन्नुहुन्छ। म त
बाहिर त त्यो छ नि त, बेगमले पैसा नदिएको हो कि उसले धेरै मागेको कि भन्ने कुरा आयो नि, के हो त?
भन्ने एउटा के केस गोपी शेरचनले हल्लै हल्लाको संसार के जाति भन्नुभएको थियो अरे, त्यही नै हो जस्तो लाग्न थाल्यो कि नभएको हल्ला त गरिहाल्छ नि।
सबै हल्ला हो।
हजुर, त्यस्तो भएको भए त भोलि मैले अनि पैसाको लेनदेन झगडा भनेर भनौँला, झुट बोलाउला, भरे उहाँको कुरा पनि आउला नि त।
पछिल्लो समय हो त्यो पनि है,
अनि मैले जे भनेको छु उहाँको आउने पनि त्यही नै हो।
आउला त्यो पनि है। पछिल्लो समयमा के बेगम अब ग्रुप फुटिरहेछ होइन, विशेष गरेर हास्य कलाकारहरूको, अब बेगमलाई पनि एक किसिमको हास्य कलाकार रूपमा लिइन्छ, त्यो पनि एउटा लोकप्रियताको शिखरमा भइरहेको हास्य कलाकार ग्रुप फुटिरहेको छ होइन। कारण के हो यो, किन ग्रुप फुटिरहेको छ? जस्तो जितु र दमनको ग्रुप फुट्यो होइन, अब त्यसपछि माग्ने र हाम्रो धुर्मुसीको ग्रुप फुट्यो, यसै धेरै भइरहेको छ क्या, किन भएको यो?
खै यो पुस्ताले सिकाएका हुन् जस्तो लाग्छ अहिलेको, खै त्यस्तै सिकाए जस्तो।
फुट्नुपर्छ भनेर सिकाएको?
अब हामी पनि अब हजुरकै इन्टरभ्यूमा भने होइन त, हाम्रो जोडी कहिले नछुटोस् भनेर हजुरले आशीर्वाद दिए हो।
हो हो, दिएकै हो, मेरो आशीर्वादै डुब्यो
आशीर्वाद धेरैको थियो, तर पछि पछि अब खै के केमा मिल्दैन, बचाउन खोजिरहँदा पनि अब चित्तै बुझाउनु नसक्ने के, चित्तै नबुझ्ने।
है। है, अब मिल्ने सम्भावना के छ त अब दुईजनाको?
होइन, मेन त पारिवारिक कुरा, परिवारको कुरा पनि सुन्नुपर्ने, सबै कुरा सुन्नुपर्ने।
कि रिया शाहलाई चाहिँ परिवारले अब सिरियलमा काम नगर भनेर दबाब दिएको कारणले गर्दा हो कि होइन होला है?
त्यस्तो त होइन होला जस्तो लाग्छ, होइन होला जस्तो लाग्छ। अब खै अब त्यो चाहिँ अब उहाँको मनको कुरा त हामीले कसरी,
अब हामीले देख्न पाउँछै पाउँदैन त रिया शाहलाई गाह्रो छमा?
म त रेडी छु, उहाँलाई हामीले कोसिस पनि गरिरहेको हो, रेडी छु।
ओके, त्यो पनि है, हो,
अब उहाँ आउँछु भन्न दिन देख्न पाउनुहुन्छ। मेन यो त देख्न पाउँछु कि पाउँदैन भन्नु मलाई सोध्नुभन्दा पनि उहाँलाई सोद्धा राम्रो।
उहाँलाई सोद्धा चाहिँ राम्रो हुन्छ है।
म त रेडी छु उहाँलाई।
ओके, त्यो पनि।